एकैछिन यो भिडियो हेर्नुहोस् है त।
नमस्कार, कहाँ हो बिर्ख भाइ?
म यतै रुमतिरै।
उता हस्पिटललाई फोन गर्दा हामीसँग चाहिँ क्यान्सरको ऊ पेसेन्टै होइन ऊ भनिरहेछ। मैले होइन पनि कन्ट्याक्ट सबै खोजेँ, डकुमेन्ट खोज्दा पनि भेटिएन। अनि त्यसरी झुट बोल्ने हो त भाइ?
अनि मलाई चाहिँ दबाई सबाई चाहिँ दिनु भन्नु, दबाई के को लागि दिनुभएको रहेछ हजुर?
तपाईँले एउटा कुरा स्पष्ट भन्नुहोस् त, तपाईँलाई हस्पिटलले क्यान्सर रोगी अथवा भनौँ क्यान्सर पीडित भनेर प्रमाणित गरेको हो होइन, भनेको हो होइन, यति भन्नुहोस् त।
क्यान्सर रोगी भने।
अनि अर्को भिडियो पनि हेर्नुहोस् है त।
तपाईँलाई ब्लड क्यान्सर भएको होइन?
अब होइन भन्नु भएको छ।
पुष्टि भएन भने त्यो पैसा रिटर्न गर्नुहुन्छ?
हजुर, भएन भने मलाई जे गर्नुहुन्छ।
गर्नुहोस्।
जेलमै लगेर हाल्नुहुन्छ भने ठिकै छ, किनकि म भोग्न तयार छु।
तपाईँले त्यो प्रमाण दिन सक्नुहुन्छ हामी सबैजनालाई?
मैले 10 देखि 15 दिनभित्रमा मेरो दुइटैको रिपोर्टहरू म ल्याएर आउनेछु।
केही समय अगाडि सामाजिक सञ्जालमा एकजना कलाकार म क्यान्सर पीडित हुँ भन्दै सामाजिक सञ्जाल मार्फत सबैजनालाई सहयोग माग्दै हिँड्नु हुँदै थियो र उहाँलाई धेरैले सहयोग पनि गर्नुभयो, धेरै सहयोग पनि उठ्यो। अहिले आएर फेरि सामाजिक सञ्जालमा उनी क्यान्सर पीडित होइनन् भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भएको देखिन्छ। उहाँलाई हस्पिटलको रिपोर्ट माग्दाखेरि हरायो भन्नु, डाक्टरले पनि उनी हाम्रो क्यान्सरको पेसेन्ट होइन भनिसकेर अहिले रिपोर्टहरू बाहिरिएको छ। अहिले आएको रिपोर्ट हेर्दा उहाँले आफ्नो रिपोर्ट हरायो भन्नु, त्यहाँबाटै बुझिन्छ कि उनी क्यान्सर पीडित होइनन्। अनि अहिले सामाजिक सञ्जालमा अर्को कुरा पनि भाइरल भएको छ, जातलाई लिएर र उनी एक कलाकार हुन्, उनी एक कलाकारले गर्दाखेरि अरू कलाकारलाई पेच परेको छ र तपाईँहरूले प्लिज त्यसो नगरिदिनु होला। एकजना कलाकारले गर्दाखेरि अरू कलाकारहरूलाई चाहिँ असर नगरिदिनु होला, किनकि सबै कलाकार एउटै हुँदैनन्। त्यही भएर सत्य तथ्य छानबिन होस् र दोषीलाई कारबाही होस्। उहाँले एउटा भिडियोमा भन्नुभएको छ, 10-15 दिन टाइम दिनुहोस्, 10-15 दिनपछि म सबै प्रमाण जुटाउँछु भन्नुभएको छ। हेरौँ र सत्य तथ्य छानबिन भएर दोषीलाई कारबाही होस् भन्ने मेरो पनि एउटा चाहना छ, किनकि एउटा ठगले गर्दाखेरि कसरी विश्वास गर्ने अरूलाई, त्यो पनि हामीलाई एकदमै गाह्रो हुनसक्छ। त्यही भएर तपाईँहरूले पनि कसैलाई सहयोग गर्नुहुँदैछ भने प्लिज बुझेर मात्रै गरिदिनु होला। तपाईँहरूले पसिना बगाएर कमाएको पैसा खेर नजाओस्। तपाईँहरूलाई कस्तो लाग्छ, फेक जस्तो लाग्छ कि रियल जस्तो लाग्छ, कमेन्ट गर्नुहोला।
अर्को कुरो छ, सञ्जिता दिदीले मबाट, भगवान् कसम, मेरो मम्मी कसम, मबाट 5 रुपियाँ नै खाएको छैन।